मिङलाजुङ खोइ छ। अब एकछिन त्यसो भने एकछिन हाम्रो उहाँलाई दिउँ, अनि उहाँलाई दिउँ भोलिन्टियर। अब यहाँ हाम्रो लिम्बुवान भोलिन्टियर एलभी उहाँहरूको हाई कमान्डको तर्फबाट उहाँहरूले केही समय लिएर हाम्रो एलबी केन्द्रीय कमान्डर थाङसाङ लाउती र प्रवक्ता हाम्रो काजीमान सुब्बा लगायत उहाँहरूले आफ्नो ल्याएको श्रद्धाञ्जली पत्र केही वाचन गर्दै।
राजनीतिज्ञ वेद लावती साइला परिवार मामा अब चाहिँ घोषणा पनि हुन्छ कि
ए।
उहाँको के नाम? वेद लावती।
के हो?
केन्द्रीय नेता।
हो नि।
उहाँको पनि घोषणा।
सुमन,
साइला मामा
खै सुमन बोलाउनु, बोलाउनु, बोलाउनु।
मैले एलबी कमान्डर हाम्रा थाङसाङ लाउती र प्रवक्ता हाम्रा काजीमान सुब्बा उहाँहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्नु अनुरोध गर्दै र लिइदिनु हुन म हाम्रो स्वर्गीय गणेश
दुर्गाजी, अलिक अगाडि आउनु तपाईँ। खै सुमन एउटा सुमनलाई बोलाउन, सुमनलाई बोलाएन सुमन खोइ, सुमन, सुमनलाई बोलाउनु। सुमन
एकछिन सुमन पनि आउँछ।
कुमारी लाउतीको श्रीमान हरिप्रसाद लिङ्देनज्यू र छोरा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय प्रान्तीय मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिग्देन मिराकज्यू लगायत हाम्रा चन्द्र
ज्यानले सुहाउने त गणेशको मात्रै छ नि त नि कमान्ड। ज्यानले गणेशको सुमन मात्रै छ
के
लिङ्देनज्यूलाई
तपाईँले दिने?
साइला भाइ वेद लाउतीलाई
तपाईँले केही होइन, केही
सबैले दिने
यहाँहरूलाई सबैलाई
वाचन गर्ने?
तपाईँले
यो श्रद्धाञ्जली पत्र हार्दिक अनुरोध गर्दछु।
होइन, वाचन त यो त म पढ्छु कि केही भन्ने छ? ल एकछिन यहाँ पहिले केही भन्छ।
वाचन गर्दै वाचन गर्दै गरौँ गरौँ के छ?
हाम्रो पार्टीका धन्यवाद। थोरै मात्रै अब थोरै बोल्न चाहेँ।
अगाडि बढ्नु है अलिकति। मेरो खै हेरौँ। यो त यस्तरी लिइराखौँ न हौ, यस्तरी अहिले त यहाँ
नेपाली राजनीतिको पछिल्लो एउटा नक्षत्रको रूपमा, पहिचानवादीको नक्षत्रको रूपमा उभिनुभएका हाम्रा श्रद्धेय केन्द्रीय नेता, केन्द्रीय अध्यक्ष, एउटा विचार दर्शन र सिद्धान्त जन्माएर यो 123 जाति, 125 जाति र 123 भाषीहरूको मुक्तिको निम्ति आफूले अर्पित गर्नुहुने हाम्रा श्रद्धेय अध्यक्ष कुमार अर्थात् एलबी लिमन भोलिन्टियरको हाई कमान्डरको आज ममतामयी आमा गणेश कुमारीज्यूको आज कार्यक्रममा हामी सहभागी छौँ। हाम्रो मुन्दुमले के भन्छ भने
यसको पछाडि
हामी संस्कार रूपमा चाहिँ मुन्दुमिस्ट हौँ। हाम्रो मुन्दुमले के भन्छ भने मासिङ भनेको शब्द छ। यो मासिङ भनेको मर्नु भन्ने हुँदैन। फेरि मासिङ भनेको शब्द सट्ट बुझ्दा मरिन्छ, तर मासिङ भनेको मा भनेको चाहिँ आमा र सिंह भनेको एक हुनु। हिजो संसारमा थियौँ न, 81-85 वर्ष अगाडि गणेश कुमारी हुनुहुन्न थियो। अब 80-85 वर्ष पछाडि फेरि उहाँ हुनुहुन्न। अहिले जहाँ हिजो हुनुहुन्थ्यो, शून्यमा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, त्यहीँ फेरि अल्पिनु भयो र त्यहीँ जोडिनु भयो भनेर एक हुनुभयो भन्ने कुरा, हामीदेखि टाढा जानुभयो भन्ने होइन। फेरि त्यसरी मुन्दुमले के भन्छ भने हामीदेखि अल्पेको मात्रै हो, तर टाढा गएको छैन उहाँ। सबैजनाको एउटा संसारमा सबै चिज सत्य छ भन्दैन, अर्ध सत्य छ। आज अहिले दिउँसो छ, एकछिनमा रात पर्छ, फेरि भएन उज्यालो हुन्छ, मिरिमिरी हुन्छ, फेरि दिउँसो। त्यसै गरेर जीवन पनि एउटा जीवनमा सबैभन्दा पूर्ण हुँदैन सबैभन्दा, तर मृत्यु चाहिँ सत्य हो भन्छ, सबै चिज सत्य छैन भन्छ, तर मृत्यु चाहिँ सत्य हो। जन्मेपछि मृत्यु सत्य हो। आज हामी मृत्युको यो दशा, मृत्युको यो एउटा यो संवेदना के अरे श्रद्धाञ्जलीको एउटा यो अवसरमा छौँ हामी। टाग्रे नेवाः भूमाङले फेरि पनि हाम्रो विचारहरूलाई, हाम्रो दर्शनलाई, यहाँको मुक्तिको महत्त्वलाई, यहाँको मुक्तिको निम्ति, यहाँको जनताहरूको निम्ति अरात्र आफ्नो खट्नु नै हाम्रो श्रद्धेय दाजुको कुनै पनि कुनै तबकाबाट विचलन नआओस्, उहाँको वैचारिक लाइनहरू अगाडि बढेर जाउन्। उहाँको साथमा हामी सयौँजना लिमन भोलिन्टियर साथमा छौँ। अब मर्न मार्न यो मुक्तिको निम्ति हामी तयार भएर उठेको यो माटोमा हामी हाम्रो श्रद्धेयज्यूको, श्रद्धेय अध्यक्षज्यूको थोरै पनि विचलनले पार्ने प्रभावहरू फेरि पनि एउटा चाहिँ यो मुक्तिको अभियानमा, पहिचानको आन्दोलनको अभियानमा, यो मुक्तिको अभियानमा, यो भाषिक, धार्मिक, सांस्कृतिक सबै मुक्तिको अभियानमा, यो अग्रगामी मुक्तिको अभियानमा फेरि पनि यो एउटा चाहिँ के भन्छ यसले चाहिँ धक्का पुर्याउँछ। त्यसर्थ टाग्रे नेवाः भूमाङसँग हामी एउटा प्रार्थना गर्छौँ र उहाँलाई हामी भन्न चाहन्छौँ कि फेरि पनि यो विचारहरूमा, उहाँको वैचारिक लाइनहरूमा कहीँ पनि यो चाहिँ यो दुःखद घटनाले, यो चाहिँ अब आमा गुमाउनु पर्दाको यो घटनाले फेरि पनि कुनै विचलन नआओस् र फेरि पनि यो ट्र्याकमा हामीलाई लैजान लागि, फेरि मार्गदर्शन गर्न लागि माङले उहाँले एउटा ताग्रा माङले शक्ति प्रदान गर्नु भन्ने कुरा राख्न चाहन्छु। यति भन्दै यो हाम्रो वाचन गर्दैनन् हाम्रा प्रवक्ता,
वाचन नगर्नु होला,
वाचन गर्नुपर्छ। हाम्रो प्रवक्ता जो हाम्रो एलबी केन्द्रीय कमान्डर प्रवक्ता हाम्रो काजीमान पोखराबुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म समयलाई एकदम मध्यनजर गर्दै सरसरी यसलाई म परिभाषित गर्नुको लागि त्यो परिभाषित नगर्नु त अनि पहिचानको आधारमा लिम्बुवान सहितको 10+1 प्राप्त कायम हो गरौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च नेपाल, लिम्बुवान भोलिन्टियर्स प्रान्तीय केन्द्र कमान्ड लिम्बुवान नेपाल 2063। भावपूर्ण श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2001 14, निधन विक्रम सम्वत 2081 2 15। स्वर्गीय गणेश कुमारी लौती लिङ्देन। हाम्रो गौरवशाली पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च नेपालका सङ्घीय अध्यक्ष तथा एलबी हाई कमान्ड लिम्बुवान प्राप्तिको लागि अहोरात्र खटिरहनु हुने आदर्श व्यक्तित्व, कुशल कमोट एवं निडर पहिचानका खातिर हर घडी हर पल चिन्तन गर्ने हाम्रा श्रद्धेय नेता श्री कुमार लिङ्देन मिराकज्यूको ममतामय माता गणेश कुमारी लौती लिङ्देनज्यूको 2081 जेठ 15 गते मङ्गलबारका दिन 79 वर्षको उमेरमा भएको दुःखद एवं अकल्पनीय निधनले समस्त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च नेपाल र सिङ्गो लिम्बुवान भोलिन्टियर्स केन्द्र कमान अत्यन्तै मर्माहित एवं स्तब्ध भएको छ। पाँचौँ जिल्ला साबिक लिम्बा 4 हालको मिक्लाजुङ 7 लुमाङदिनमा बुवा स्वर्गीय मानबहादुर लौती तथा आमा स्वर्गीय हाङमती लौतीको कोखबाट जेठी छोरीको रूपमा विक्रम सम्वत 2002 साल वैशाख 14 गतेको दिन यस धरतीमा जन्म लिनुभई माता स्वर्गीय गणेश कुमारी लौती लिङ्देनले जीवनको उकाली ओह्राली गर्ने सिलसिलामा मोरङ जिल्लाको मिक्लाजुङ 4 मुगुटेटार बस्ने हरिप्रसाद लिङ्देनसँग विवाह सम्बन्धमा बाँधिनु भएको थियो। अन्तत माता वियोगको यस विषम परिस्थितिमा रहनुभएका लिङ्देन परिवारजनहरूमा उहाँको श्रीमान हरिप्रसाद लिङ्देन, छोरा कुमार लिङ्देन मिराक, छोरा बुहारी चन्द्र लिङ्देन प्लस पुष्पा माखिम लिङ्देन, नाति मनिष लिङ्देन, नातिनी इक्सा लिङ्देन लगायत समस्त परिवारजन, इष्टमित्र, दाजुभाइ, कुलकुटुम्ब, नाता छरछिमेकीमा परेको शोकलाई सहन गर्न साहस उनै तागेरा नेवाफुङमाले प्रदान गरून् भनी परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दै दिवंगत आत्मा चिर शान्तिको कामना सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। काजीमान ओखराबो एलबी प्रवक्ता, थाङसाङ लौती एलबी कमान्डर, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च नेपाल, लिम्बुवान भोलिन्टियर्स केन्द्र कमान्ड। ल यसलाई यता आउनु नि तपाईँ त। कता छ हौ?
हाँस्नु हुँदैन।
लेटाङमा, लेटाङमा अब सिद्धियो भन्दा
भयो। ल त्यो बुद्ध शान्तिको ठ्याक्कै भनिदिनु त, ठ्याक्कै सिधै
कमान्डर थाङसाङ लाउतीज्यू मार्फत सङ्घको कमान्डलाई हामी परिवार लिङ्देन प्लस लाउती परिवारको तर्फबाट फेरि फेरि नगेन कमान्डर चाहिँ सबै कमान्डरलाई चाहिँ चिसो होइन पाएर
ल ल त्यो दिइहालौँ त।
त्यसै गरी
यता आउनु, यो दिनु त मलाई एउटा गोल्डनवाला लिनु, गोल्डन। यो तिमी यता तिमी सँगै आउनु यता पछाडि। जानु न यता, उसँगै यता आउनु नि हौ, जानु त यता।
म दुई शब्द पनि राखेन, मैले राख्ने समय त छैन। फेरि पनि हाम्रो यो हामी उहिले उहिले देउताहरूका दूतहरू हुन्थे, जस्तै राम आए अरे, बुद्ध आए अरे देउताहरूका दूत बनेर, त्यो बेलाको समय त्यस्तै थियो। तर पछिल्लोचोटि यो आधुनिक समाज सुरु हुने सँगसँगै यहाँनिर विभेदहरू हुन थाल्यो। एउटा राष्ट्रप्रतिले अर्को राष्ट्रमाथि वा एउटा समुदायले अर्को समुदायमाथि र राज्यले प्रत्येक समुदायहरूको निमित्त चाहिँ यो हाम्रो गणेश कुमारी लाउती आमा यो सिँगै नेपालकै भूमिको भन्नुपर्दाखेरि साँच्चै नै यो भूमिको एउटा समुदायको जसको जुन समुदायको एउटा दूत बनेर आउनुभएको छ, जसलाई जन्माउन सफल हुनुभयो गणेश कुमारी आमा, फेरि पनि सायद हामीले जन्म लिन पायौँ भने अथवा मैले जन्म लिन पाएँ भने उहाँ जस्तै एउटा उहाँको कोखमा जन्म लिन पाऊँ, जसले सिँगै एउटा समुदायको नेतृत्व गरेर आज पूर्वमा चलिरहेको पहिचानको आन्दोलन होस् या पश्चिममा उठिरहेको थारूवाटको आन्दोलन या लिम्बुवानको आन्दोलन, यो आन्दोलनहरू उठिरहने हो। आज जुन उचाइमा आइरहेको छ त्यो उचाइको श्रेय त्यो उचाइको आमा गणेश कुमारी लाउतीप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्दै यो बुद्ध शान्ति गाउँ कमिटीको तर्फबाट आउँदै गर्दा विशेष उहाँको कोखमा हामी पनि जन्म लिन पाऊँ र तपाईँ सबैलाई सबैको आमाहरू र बुवा आमाप्रति हामी सम्मान व्यक्त गर्दछौँ। र अन्तत फेरि पनि आमालाई जुनको छोरी जुनले लगो भन्ने हाम्रो मुन्दोमी कथन छ, उहाँले माथि पितृहरू भेट्न सफल होस् र तपाईँ शोकाकुल परिवारमा रहनुभएका तपाईँ सम्पूर्ण परिवारजनप्रति हाम्रो बुद्ध शान्ति गाउँ कमिटीको तर्फबाट, लिम्बुवान भोलिन्टियर्स बुद्ध शान्तिको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यो हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। भयो
सिङ्गो बुद्ध शक्ति गाउँ परिवारलाई एकदम हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद।
ल
होइन, वाचन त गर्दैन कि त।
ल दिइहाल्नु, दिइहाल्नु।
यो कसको हो भन्ने
वाडा नम्बर 4 को।
वार्ड नम्बर 4 देखियो। वार्ड नम्बर कति?
4 4 4।
बुद्ध शक्ति वार्ड नम्बर
अब यो एउटा सूचना, यो समय पनि छोटोले गर्दाखेरि लेखाइ बुझाइ र हाम्रो शोक सबै एउटै हामी सबैले बुझेकोले गर्दाखेरि हामीले जुन ल्याएका श्रद्धाञ्जली पत्र र वाचन नगरिकन चाहिँ सिधै हस्तान्तरण गरिदिन म अनुरोध गर्दै यो मिग्लाजङ गाउँपालिकाको तर्फबाट हस्तान्तरण गरिदिनु हुन यहाँको अध्यक्ष लगायत ओम चेम्जोङ लगायत सम्पूर्ण मिग्लाजङ गाउँपालिकाको कार्य समितिको तर्फबाट हस्तान्तरण गरिदिनु म लिइदिनु हुन हाम्रा स्वर्गीय गणेश कुमारी लाउती लिङ्देनको पति हाम्रा हरिप्रसाद लिङ्देन र हाम्रा मामा चाहिँ वेदप्रसाद लाउती र उहाँको चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराकज्यू र चन्द्र लिङ्देनज्यू उहाँहरूलाई लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मिग्लाजुङबाट हो।
मिग्लाजङ काने पोखरिया त
काने पोखरी।
छैन
यता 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 अब यता ए यहाँ आइरहनु बेलबारी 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 नगर कार्य समिति।
मान्छे चाहिँ खोइ होइन, नाम अध्यक्ष खोइ।
अवश्य आउनुभएको छैन, परिवार भन्नु।